दाइ नमस्ते। हजुर दाइ नमस्ते। नमस्ते दाइ। काका नमस्ते। काका भाइ नमस्ते। भाइ नमस्ते। भाइ दाइ नमस्ते। दाइ
ल बहिनी, आज हामी हजुरको दरबारमा चाहिँ
दाइ नमस्ते। दाइ दाइ नमस्ते।
भयो भनेको
छाना भनेको तै भनेको
अस्ति नैदेखि हामी आउने आउने प्रोग्राम त्यस्तो भएर।
दाईहरू आइदिनु भयो, धेरै खुसी छु।
साहबहरू भन्यो भने त दाईहरू दाईहरू भन्छ।
आत्मीयता शब्द दाई भन्दा राम्रो
टोपी त अघि पनि मिस भयो, अहिले पनि मिस भयो।
हजुर घर क्या हजुरको?
अलग अलग छ।
म पोखरा 10 मिलनटोलमा बस्छु।
ए यहाँ
म पोखरा 13 यो बिबी मार्गबाट।
ए हजुर दाई।
पोखरा 14 यहाँ चौथेबाट भयो नि।
ए हजुर दाई।
मेरो पनि पोखरा 5 मालेपाटन।
उहाँ दाई।
म त बुढी बजार यहीँ कपिस।
उहाँ दाई।
म चाहिँ पोखरा 11 फुलबारी है।
उहाँ कका?
म पोखरा 7 रत्नचोकबाट।
हजुर दाई।
म पोखरा 29 सैनिक बस्ती रोड नम्बर 2 बहिनी।
पोखरा 14 कदम मार्ग।
हजुर दाई।
बहिनी म लेखनाथ 30 ढुङ्गे पाटनबाट आएको है।
ए लेखनाथमा? ए दाईको?
म पोखरा 5 पर्स्याङ।
ए ल, हजुरहरूलाई मैले सानो भ्लग गरौँ कि भनेर। ल यहाँ सुरेश दालाई पनि खिच्न पर्यो। साउन 10 गते।
नेम प्लेट धरि यहाँ के?
एनसिओ क्लब भएको पर्नु
होइन, म त यस्तो लाग्छ अरे हामी यो अब सिभिल लाइनमा आएर साह्रै गर्नु परेन।
हो, त्यो नि हो।
ठिकै गर्नुपर्छ हौ, साह्रै ठिकै गर्नुपर्छ।
एकदम नर्मल, हामी त नर्मल चल्नुपर्छ कि।
ठिकै गर्न पर्दैन।
साह्रै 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 उ पनि गर्ने होइन।
होइन कि
धेरै चडक भडक पनि गर्ने होइन, ठिक्कमा मिडियममा हिँड्नुपर्छ।
अब कुर्ची मान्छेहरू आएको छैन, नाम छ, फोटो छ, फोटो सहितको त्यहाँ गएर को नि फेरि
त्यो चिज चाहिँ बन्दैन होइन।
त्यहाँ अब हाम्रोमा त त्यति कुरा सजिलो छैन। त्यो चिज उता आयो कि मान्छेहरू
मेरो कान्छी बहिनीले यहाँ दाईहरूलाई नास्ता बनाउँदै बिन्दु उसलाई दुःख तैवा। मेरो कान्छी बहिनी इष्टमित्रहरू आउने बेलामा बहिनीले सघाइदिनुहुन्छ। छुइँ बिन्दु, दुःख भयो बिन्दु तिमीलाई? हो, खुसी छ? मेरो कान्छी बहिनीले सघाइदिनुहुन्छ।
976 सुरेश र म त एउटै प्लाटुन, 4 प्लाटुन उनीहरूको पनि 5 प्लाटुनको 35 तारिक बहादुर, उनीहरूको प्लाटुनको त छुट्टै नियम थियो, प्लाटुन हजारको अन्डर कमान्ड भन्थ्यो, हाम्रो प्लाटुनको छुट्टै थियो। च्यापको पनि पालो पालो गरेको थियो।
उहाँ हाम्रो 5 सुब्दार जगत गाजी, उहाँ पनि अब गुजर्नु भयो नि, पछि चाहिँ सिग्नलमा जानुभयो।
फोर प्लाटुन।
चिया बोक्नुमा ल्यायो, त्यहाँ कहिले कहिले आलो पालो गरियो, हामी यसरी भन्थ्यौँ। पछि फेरि सिग्नलमा गइयो, सिग्नल फेरि हामी सँगै भइयो, त्यहाँ पनि चिया बोकेर पुरा गरियो। पछि फेरि हाम्रो आइन्टी साहब, अहिलेको हाम्रो अध्यक्ष कृष्णबहादुर साहब, उहाँको प्लाटुनमा गइयो, त्यहाँ पनि चिया बोकेर पुरा गरेर
मैले सेन्टरमा कम्युनिकेटर गरेको के अरे मेरो प्लाटुनमा थियो। मलाई बुधबार र शनिबार ड्युटी हालिदेऊ है भन्थ्यो क्या, नाच्नुपर्छ भनेर। नाच भन्यो भने यहाँबाट उहाँसँग पिटी खेलेर हँसाइदिन्थ्यो क्या, त्यहाँ नाच्न आउँथेन क्या उनीलाई।
ड्युटी भयो नि।
अवरमा छँदा के छ?
अहिले चाहिँ नाच्छ।
अवरमा सिग्नलमा न्युएनटेक क्याडर गर्नु गइयो, यहाँ साहब हुनुहुन्थ्यो क्या हाम्रो क्याडर गराउने। अनि त्यहाँबाट बिहान रिपोर्ट दिनु जानुपर्ने, म त बिहान त च्याम्म सुतेको छु, रिपोर्ट त दिनु गइएन। पछि उहाँ सबै मान्छेहरू उहाँ पिटी परेडमा अवरमा ग्राउन्डमा आइसकेको, त्यहाँबाट छिटो छिटो उठेर के अरे ल साहब के अरे रिपोर्ट त दिनु गइएन भनेको त साहबले त उहाँ रातभरि पानी परेको हिलो त्यहीँ के अरे उहाँ पिटी परेड सुरु भइसक्यो, हामीलाई फेरि त ल यहाँ साहबले
यिनीहरूको म न्यु इन्टेक इन्स्ट्रक्टर।
पटौमा रङ्गाले हाँसो पनि हुन्छ क्या, सम्झना
राम्रो सम्झना पनि हो कि त्यो।
यो त यिनीहरूलाई याद दिलाएको। तिम्रो चाहिँ जयबहादुर थियो होइन?
जयबहादुर साहब पनि पऱ्यो नि।
जयबहादुर चाहिँ 100%
फेरि
अल्फाको
क्याडर पढ्दाखेरि हाम्रो छेत्री साहब प्रमोद साहब क्याडर जेसी भयो भने ड्रिल खेलाउनु भयो, साहबले खेलाउनु भयो हो भने प्रेम साहब हो या भने ल धुलो उडा खत्तम पार्ने अब ड्रिल जुत्ता त हाम्रो त खत्तमै पार्ने हो।
मेरो पनि त अहिले जेएसएसकोमा प्रेसिडेन्ट अफ the member भन्छ।
ल हाम्रो जुत्ता त नयाँ जुत्ता खत्तम पार्ने, फेरि अर्को जुत्ता कहाँ छ होला भने खोज्नु पर्थ्यो कि।
हामी न्यु ड्रामा आउँदाखेरि उहाँहरू त्यतिखेर
अबरबाट एकपटक ट्रेनिङ जानु
त्यो भुल्दै जान्छ क्या त्यो कुराहरू। अब मैले भुलेको अहिले याद गरेँ, किनभने सधैँ खायो, मैले त भुलेँ, यिनीहरू सधैँ खायो। क्याडर फर्स्ट पनि न्यु इन्डियाको चाहिँ जयबहादुर हो कि, तर त्यो अल्फा कम्पनीले पोस्टिङ गराउनु दिएन कि त्यो क्याडर सिग्नल जानु।
अनि साहबले भन्नु के भन्नुहुन्छ?
होइन, अब हुँदाखेरि एकपल्ट बटालियन ट्रेनिङ राजस्थान जानु पर्थ्यो, जेलहरू थियौँ, तपाईँ त्यो बेला पढ्यो पर्ने पनि पुरै स्टुडेन्ट मिल्दै मिलेन, पुरै स्टुडेन्टमा कम्ती हाल्नु दबाउनु पुरै मिल्दै मिल्दैन, नमिली मिल्ने म सुतिरहेछ।
कहिले कहिले मिल्दैन
होइन। बिहान त ग्राउन्डमा फालिनु भयो यार, कहिले खाएर मलाई उठाउनु आएको थियो क्या, न रिपोर्ट लिन आयो भनेर क्या। म त सर परिस्थिति मिलेन, म त यहीँ सुतिरहेछु भन्छ, उसलाई थाहा छ कि होइन, म त आउनु पऱ्यो भने म फेरि त्यही त जित तयार गरेर राखिदियो होइन, बोकेर सिधै गएर ग्राउन्डमा गयो क्या। फेरि प्रेसिडेन्ट उहाँ बाटोमा गएर के अरे ब्रेक हुन्थ्यो नि, बाटोमा गाडी ब्रेक हुन्थ्यो नि, त्यहाँ फेरि पुरा हलुमेहरूलाई बोलाएर ल कति एकजुट ग्राउन्डमा फेरि आज त्यहाँ गएर फेरि रिपोर्ट त्यस्तो के।
कहिले मिल्दै मिल्दैन, कहाँको परिस्थिति मिल्ने हो।
धेरै गाह्रो छ, धेरै गाह्रो,
गाह्रो गाह्रो कति गाह्रो कति गाह्रो।
फेरि परेड पनि दुई थरीको बनाउनु पर्छ त्यहाँ, बाहिर देखाउने
स्टेट डिटेल स्टेट
होइन, त्यो त हो। आजभोलि बाहिर देखाउने एउटा रिपोर्टमा, ग्राउन्डमा एक त्यो एउटा
पानी के लिनु होइन
त्यस्तो छ कि अहिले।
तपाईँहरू सानो तपाईँहरू उमेरमा झगडा गर्नुभयो कि भएन दाइहरू? तपाईँहरू यसरी नै एक ठाउँमै हुनुहुन्थ्यो होला, कहिले पनि एक आपसमा कल झगडा अलिअलि पिउँदा झगडा भयो कि भएन?
बोल्नै पाइएन कि अहिले
हुन्छ बहिनी, कहिले हुन्छ अबरमै हो। एकपल्ट जेसी बिचमा यही अवसर ड्रिङ्क गर्दै थियो, त्यहाँ झगडा भएको। विमल साहब सुन्दर मेयर थियो, नरवर साहब जमदार थियो, अब नरवर साहब पछि म हो, नम्बर हामी हो। त्यहाँ झगडा भयो, त्यहाँबाट उठेर बाहिर लैदियो उसलाई होइन, नरवर साहब बाहिर लग्यो, के अरे विमल साहब पनि उठेर गएको।
प्रेमसिंह
मैले त उठेर गयो भने त नरवर साहब त उसको घर गएर रहेछ क्या, उसलाई पिट्नु थिएन यसो साहबलाई कि म कहाँ गयो कुकुर भनेर म बाहिर गएको त निमर्दै गएको मासा लड्ने हो मसँग लड्यो भनेर समातेर ल्याएको होइन। हो, त्यहाँबाट फेरि एकछिन विमल साहबलाई शेर्पाले रिपोर्ट दिइदिन्छ क्या, ऊ नजाने भए नजाने भए नदिने। उसको घरमा जाँदा सुतिसको कोठामा जाँदाखेरि एउटा टिभी जाँदाखेरि त्यहाँ विमल साहबले बल्ल रिपोर्ट दियो।
बाहिर निक्ल्यो भए पिटिहाल्थ्यो नि त।
बिहान उसले भनेको बल्ल जे साहब नआउने भए यसलाई म पिट्ने साहब भनेर शेर्पालाई।
पिट्यो।
दोहोरोमा नि गर्छु यो दोहोरोमा छ।
अब मेसमा झगडा नभएको दिन नहुने कि
अँ
तपाईँको त त्यसो भए त राम्रै उस भयो नि
दाइ हो, मेरो दाइ पर्यो।
होइन।
राम्रो थियो नि।
होइन, भनौँ न अहिले मऱ्यो भने त।
ए प्रेमसिंह आले साहबले फेरि विमल साहबको मान्छे नगर्ने
छोरा पनि बित्यो,
विमल साहब फेरि कुनै काम गर्ने
त्यो ऊ त कति नमिल्ने क्या फेरि नरप्रसाद र प्रेमसिंह आले ठ्याक्कै नमिल्ने।
तर विमल साहबको कपाल पनि राम्रै हो कि साहब, तपाईँहरूलाई हामीले देखेको परेन, कस्तो लाग्यो?
प्रेमसिंह आले साहबसँग त साहब हजुरलाई हामी नयाँ डिस्ट्रिक्ट भएर जाँदाखेरि साहब जसवा साहब पोस्टिङ जानु थियो।
आज फोर्थ इयर पल्टनको पोखामा रहनुभएको भूपु दाईहरू आज घरमा आइदिनु भयो, साह्रै खुसी लाग्यो।
प्रेमसिंह आले साहब अफिसियटिङ एचएम
यहाँ दाईहरूलाई हल्का फोटो लिँदै।
यस्तो अब उनीहरू उनीहरूलाई के भने जसवा साहबलाई क्या ठिक छ, यहाँ जस्तो उहाँ यहाँ जस्तै झगडा नगर्नु, यहाँ जस्तै नगर्नु भन्नु। पल्टन जाँदाखेरि जाँदाखेरि त बाहिर पोस्टिङ जाँदाखेरि त शुभकामना दिनुपर्छ नि, त्यो पनि त पर्छ। यस्तै झगडा नगर्नु यहाँ जस्तो भनेर यस्तो मोरल डाउन गरिदियो त्यो दिन।
हाम्रो
जसवा साहबले म आज मै तिर्छ भनेर पनि भने साहबले।
कान्छी बहिनी मलाई एकदम हेल्प गर्नुहुन्छ। आज फोर्थ इयरको पल्टनको दाईहरू
कोटामा छ।
तर 90 हो, लोकेसन अनुसारमा 89 90 नै हो।
आउनुभएको भएर उहाँहरूलाई नास्ता बनाउँदै थियो अनि यहाँ खाना बनाउँदै
होइन, मतलब बसेको है।
89मा भर्खर आएको
खुसी लाग्यो। दाईहरू आउनु हुँदाखेरि कहिले पनि आउनुहुन्थेन, एउटा मौका पाएर आज घरमा आइदिनु भयो, साह्रै खुसी लाग्यो।
89, 91, 92, 92बाट बल्ल मान्छे कि
81 साउन 10 गतेको दिनमा
होइन, म 30वटा टोपी म मगाइदिन्छु।
सुरेश दाईको फोठर पल्टनको दाईहरू आउनुभयो र उहाँहरूसँग बसेर हल्का फोटो लिँदै।
त्यो रेजिमेन्टल टी सर्ट र टोपी मगाउनु पऱ्यो नि।
हजुर हुन्छ सर।
भर्खर।
सब लेटेस्ट सेसन हामीले मगायो, हामीले।
तल जाने मान्छे त वहाँबाट फेरि यस्तो।
ल ल दाइ।
किडनीहरू के कति ठाउँमा जाने हो?